मेरो लागि पनि अवसरको कुरा के हो भने एउटा अनुग्रह भनौँ न, परमेश्वरको वचन बाँड्ने मौका पाउँछु। म योग्य भएर त होइन है, र पनि परमेश्वरले चाहिँ सायद त्यो अवसर मलाई दिनुभएको होला भन्ने लाग्छ। त्यसैले बेला बेलामा जानी नजानी है वचनहरू बाँड्न चाहिँ पाउँछु। यो परमेश्वरको लागि परमेश्वरले मलाई दिनुभएको अवसर र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यसको लागि। साथसाथै तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, मण्डलीलाई धन्यवाद दिन चाहन्छु। मेरो वचन सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ। मलाई आशा गर्दछु धेरै थोरै भने पनि हजुरहरू आशिषित हुनुहुन्छ भनेर मेरो मेसेजबाट। हुन त मेरो मेसेज भन्नाले मेरो आफ्नै व्यक्तिगत विचार त होइन, तर बाइबल धर्मशास्त्रबाट मैले जे जति बुझ्दछु ती कुराहरूलाई होइन मैले लिएर आउने गर्दैछु। प्रायः जसो म हजुरहरूलाई भनिहालौँ, मैले म्यासेज चाहिँ प्रायः जसो कसरी ल्याउँछु भन्दा कहिले काहीँ चाहिँ अब अलिकति बाइबल पढ्दा केही सोचहरू आउँछ होइन, त्यो सोचहरूलाई पनि म प्रकट गर्छु भने कति अवस्थामा मैले म्यासेजहरू सुन्छु होइन, म आफै पनि म्यासेज सुन्नुपर्ने हुन्छ। अनि म्यासेजहरू सुन्दा मलाई आशिष हुन्छ र त्यो आशिष चाहिँ तपाईँहरूलाई बाँड्न मन लाग्छ कि। त्यसरी बाँड्दा चाहिँ अब त्यो जुन आशिष पाएको म्यासेजलाई जस्ताको तस्तै त मैले प्रचार गर्दिनँ, तर त्यसलाई चाहिँ मेरो आफ्नो तरिकाद्वारा प्रचार गर्छु होइन। एउटा त्यो भने अर्को चाहिँ त्यति साह्रै त होइन, तर नेपालमा हुँदा धेरै थोरै बाइबल अध्ययनमा सहभागी हुन पाएको थिएँ। त्यस्तो 2 वर्ष, 3 वर्ष, 4 वर्ष नै होइन, जे होस् बाइबल अध्ययन गर्ने मौका पाएको थिएँ। अनि त्यहाँबाट कहिलेकाहीँ यसो रिभ्यू गर्दा अनि आशिष हुन्छ क्या मलाई। अनि मलाई पनि लाग्छ, ओहो मण्डलीले नि यो कुरा थाहा पाएर अथवा यो कुरा पाएर मण्डलीको परिवार पनि आशिषित भइदिए भन्ने लाग्छ। अनि मौका पाउँदा चाहिँ त्यो आशिषहरू बाँड्छु होइन वचनको रूपमा। आमेन। परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अस्ति होइन 1 तारिकमा मैले म्यासेज बाँड्ने मौका पाएको थिएँ। हजुरहरू को को हुनुहुन्थ्यो? प्रायः जसो हजुरहरू सबै हुनुहुन्थ्यो होला। प्रार्थना के हो भनेर होइन, अनि प्रार्थना के होइन भनेर। हुन त शीर्षक एकदम साधारण शीर्षक, तर एकदम जरुरी शीर्षक होइन, अति नै महत्त्वपूर्ण शीर्षक। प्रार्थना हाम्रो इसाई जीवनमा प्रार्थना छैन भने के छैन, केही पनि छैन नि होइन। अस्ति हामीले भन्यौँ नि, यदि विश्वासी हौँ तर प्रार्थना गर्दैनौँ भन्यो भने मैले एउटा शब्द ल्याएको थिएँ नि होइन, सबैले थाहा पाउने शब्द, दाल में कुछ काला है भन्ने हुन्छ नि होइन। अब म विश्वासी हुँ भन्छ अनि प्रार्थना गर्नुहुन्छ त, ए मलाई प्रार्थना चाहिँदैन, मलाई किन प्रार्थना गर्नु भन्न होइन, भन्न लाग्यो भने के बुझ्नु पऱ्यो, ए दाल में कुछ काला है भनेर बुझ्नु पऱ्यो नि त होइन। त्यसैले हुन त अब हामी भर्खरै विश्वासमा आउने बित्तिकै प्रार्थना गर्ने बानी त हुँदैन होइन, आँखा चिम्लेर प्रार्थना गर्न नै सकिन्थेन मैले त। अब प्रार्थना गरौँ, अब कहिल्यै गरेको छैन प्रार्थना है, आँखा चिम्लिँदा त अब अलिकति डर लाग्ने नि त। अब दिउँसै आँखा चिम्लिने भनेको त अब कस्तो अप्ठ्यारो लाग्ने होइन। त्यस्तो हो भने अब बिस्तारै बानी हुँदै जान्छ प्रार्थना गर्ने। अनि प्रार्थना कसरी गर्ने भन्ने पनि थाहा हुँदैन, बिस्तारै बिस्तारै प्रार्थना गर्छौँ नि त होइन। त्यसरी नै हामी हुर्किँदै जाने हो। अब भर्खरै अब बिउ छर्यो, टुसा पलाएको हुन्छ, कति अवस्थामा त हामीले त्यो टुसा पनि देख्दैनौँ होइन, जमिनै मुनि हुन्छ। अनि बिस्तारै जब त्यसको वातावरण मल जल हुँदै जान्छ, अनि बिस्तारै त्यो टुसा पलाउँदै पलाउँदै जान्छ नि त होइन, अनि हुर्किँदै जान्छ। त्यसैले भर्खरै टुसा पलाउँदा त्यो अवस्थामा भनौँ न हामीलाई प्रार्थना गर्न हामी जान्दैनौँ, सिक्दै गर्छौँ भनौँ न है। र पनि परमेश्वरलाई धन्यवाद भएको होस्। जब हामी प्रभुमा टुसा पलाउँछौँ नि, अर्थात् बर्न अगेन क्रिस्चियन भन्छ नि त होइन, जब हामी आत्मामा जन्मिन्छौँ अनि एकचोटि हामी जन्मिसकेपछि त्यो टुसा भनौँ न, त्यो टुसा चाहिँ कहिले मर्दैन क्या। भलै त्यो टुसा चाहिँ बढ्न, हुर्कन, फलफुल होइन, एकदम हरियो पात हुनलाई, अरू चराचुरी आएर बस्नलाई सायद त्यो सम्भव नहोला, तर त्यो टुसा चाहिँ यदि परमेश्वरबाट जन्मेको हो भने त्यो चाहिँ कहिले नै मर्दैन। आमेन। हुन्छ, हामी अस्तिको भागलाई नै हामी कन्टिन्यू गर्नेछौँ। अस्ति हामीले प्रार्थनाको बारेमा धेरै सुनेका थियौँ। विशेष गरी हामीले यो प्रार्थना चाहिँ मत्ती 6:9-13 जुन प्रभुको प्रार्थना होइन, प्रभुले सिकाउनु भएको प्रार्थना छ नि, त्यसैमा आधारित रहेर हामीले सुन्ने मौका पाएका थियौँ। दुईटा बुँदा जति मैले हजुरहरूलाई भनेको थिएँ, आज चाहिँ बाँकी बुँदा चाहिँ म हजुरहरूलाई बताउनेछु है। हुन्छ, म यसो हेर्दैछु, सायद हल्का रिभ्यू गर्न सकिन्छ होला। एउटा गवाही भन्न चाहेँ बरु। मर्कुस 13मै होला, 24, 23मा या 24मा के छ भने प्रभुले के भन्नुहुन्छ भने त्यो प्रार्थनामा हामीले यो डाँडालाई खस होइन, यो पहाडलाई हटिजा भन्यो भने हटिजान्छ अरे क्या होइन, उहाँले त्यो भन्नुहुन्छ। साँच्चै नै एउटा नानी रहेछ होइन, आमा छोरी बस्ने रहेछ एउटा घरमा, अनि तालको छेउमा रहेछ त्यो घर। तर दुःखको कुरा के भने एउटा डाँडाले चाहिँ त्यो ताल छेक्ने रहेछ क्या। अनि त्यो नानीलाई अब एउटा विश्वासी परिवारमा हुर्केको कारणले गर्दा यो वचन चाहिँ त्यो नानीले सुने रहेछ भनौँ न होइन। यदि तिमीमा विश्वास छ र त्यो यो पहाडलाई हटिजा भन्यो भने हटिजान्छ भनेर प्रभुले भन्नुभयो नि त। अनि उसले चाहिँ प्रार्थना गरेछ। हुन त प्रभुको सन्दर्भ, प्रभुले भन्न खोज्नुभएको सन्दर्भ त पहाडै हट्ने भन्नाले अब समस्याको पहाडहरू हुनसक्छ, अरू धेरै कुराहरू भन्न खोज्नुभयो होइन, आत्मिक हिसाबले भन्न खोज्नुभयो। तर त्यो नानीले चाहिँ प्रार्थना गरेर त्यो पहाड हटिजाओस् प्रभु, किनभने यति राम्रो दृश्य ताल मैले देख्न पाइनँ भनेर चाहिँ उसले प्रार्थना गरिरहेछ क्या है। प्रार्थना गरेको केही समयपछि त होइन, एक दुई महिनापछि त डोजरहरूले त्यो पहाड खन्दै रहेछ क्या है। अनि खन्दै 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 अन्तिममा चाहिँ त्यो पहाड चाहिँ सम्मै बनाएछ। अनि के भयो त, देख्यो नि त ताल है। साँच्चै त्यो प्रार्थनाको सुनवाई भयो क्या है। आशिषको कुरा नि होइन, अथवा अचम्मको कुरा। हुन त अब गहिरिएर हेर्दै जाँदा के हुनसक्छ भने जस्तो निकै पहाडहरू नेपालमा नि हामी देख्छौँ, यो के भन्छ घर बनाउनलाई त्यो पहाडहरू हटाएर होइन, अनि त्यहाँ घरहरू बनाउँछ क्या, रेसिडेन्टहरू बनाउँछ, अनि त्यो माटोलाई बेच्छ, त्यो ढुङ्गालाई बेच्छ, अब त्यो के के गर्छ नि त। अब गहिरिएर हेर्दा त्यस्तो कारणहरू पनि देखिन्छ, तर समग्रमा हेर्नुपर्दा चाहिँ प्रार्थनामा के छ होइन, हामीले भन्ने गर्छौँ नि प्रार्थनामा शक्ति छ भनेर होइन। यसको मतलब प्रभुले प्रार्थना सुन्नुहुन्छ है। अर्को एउटा गवाही पनि म बताइहालेँ। यो चाहिँ हाम्रो सोच अनुसारको प्रार्थना। एउटा नानी रहेछ, ऊ पनि इसाई परिवारमै रहेछ, तर क्याथोलिक ब्याकग्राउन्डको भनौँ न है। अनि क्याथोलिकहरूको चाहिँ यो मरियमलाई प्रार्थना गर्छ अरे क्या है। एउटा कार्लोस भन्ने मसँग काम गर्ने साथी पनि थियो, उसले पनि भन्दै थियो मरियमलाई भन्यो भने मरियमले जिजसलाई भनिदिन्छ अनि कुरा मिल्छ अरे क्या है। त्यस्तै कुरा गर्थ्यो उसले। अनि त्यो नानीलाई बाइसिकल चाहियो रहेछ। अनि ल प्रभु मलाई बाइसिकल चाहियो भनेर भनेछ प्रार्थनामा। अब बाइसिकल आएन होइन। फेरि प्रार्थना गरेँ, हे प्रभु मलाई बाइसिकल चाहियो भनेछ। फेरि प्रार्थना सुनाइ भएन। अनि अल्टिमेटम दिन लागेछ नानीले, भोलि 10 बजेभित्र मलाई बाइसिकल चाहियो भनेर भनेको छ होइन। अनि 10 बजेभित्र नि भएन। त्यसपछि अझै जोडतोडका साथ यदि भोलि बिहान 10 बजे मलाई होइन बाइसिकल दिएन भने त्यहाँ के रहेछ, जिजसको मूर्ति रहेछ क्या होइन, सानो मूर्ति, यो चाहिँ म लुकाउँछु, तिमीलाई चाहिँ के गर्दिनँ रे, दिँदैन भनेर रहेछ क्या। बुझ्नुभयो? त्यो नानीले के गरेछ, मरियमलाई प्रार्थना गरेको, तिम्रो छोरालाई म लुकाइदिन्छु भनेर रहेछ क्या है। त्यो चाहिँ के गरेको भन्ने अब जस अल्टिमेटम दिएको होइन, धम्की दिएको भनौँ न।
नत्र म तिम्रो छोरालाई चाहिँ लुकाइदिन्छु भनेर है। हाम्रो प्रार्थना कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, बुझ्दै हुनुहुन्छ है? शर्तमा आधारित भन्न खोजेको क्या, होइन? ओके, हामी प्रसङ्गमै जाउँ अब। प्रार्थना अस्ति हामीले सुनेको थियौँ के हो के होइन भनेर, हामी त्यहाँ नजाउँ। तर प्रार्थना चाहिँ हाम्रो प्रार्थना हामी येशूको नाउँमा गर्दछौँ, पितालाई गर्दछौँ, पवित्र आत्माको भरिपूर्णतामा गर्दछौँ अथवा पवित्र आत्माको अगुवाईमा गर्दछौँ, होइन? हामीले अघि होइन आराधना गऱ्यौँ, स्तुति प्रशंसा गऱ्यौँ, यो पनि के हो होइन? हामीले गर्ने आराधनाहरू पनि प्रार्थनाकै रूप हो, होइन र? ओके, अब मत्ती 6:9-13 होइन, प्रभुको प्रार्थना भनेर हामीले सबैलाई थाहा छ। र यो हामीले के बुझ्दछौँ भने यो चाहिँ अस्ति हामीले सुन्यौँ नि होइन, यो चाहिँ मोडल हो, म्यान्डेट होइन भनेर होइन। यसरी प्रार्थना गर भनेर भन्नुभयो होइन, यो प्रार्थना गर भनेर भन्नु भएन क्या, यसरी प्रार्थना गर भनेर भन्नुभयो। अब कतिपय सम्प्रदायमा त होइन यही प्रभुको प्रार्थनालाई न दिनराति घोकेको घोके घोकेको घोकै गर्छ। वास्तवमा प्रार्थना भनेको त्यो होइन। हामीले त्यहाँ यो मत्ती 6:9-13 भन्न खोजेको भाव के हो त भन्ने कुरालाई हामीले बताउँदैछौँ होइन। अस्ति सुन्यौँ, दुईवटा पार्ट सुन्यौँ भने बाँकी पार्टहरू अब हामी सुन्नेछौँ है। अस्ति हामीले सुनेको थियौँ पहिलो भागमा चाहिँ परमेश्वरप्रति हाम्रो हृदय लगाउनु, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ, हे हाम्रो स्वर्गीय होइन स्वर्गमा बस्नुहुने पिता भनेर त्यहाँ लेखिएको छ नि त है। ओके, हामी जाउँ न त मत्ती 6 एकचोटि हामी 9-13 पढौँ न त है, हुन्छ? ओके, म नै पढिदिनेछु है, सजिलो हुन्छ, समयको पनि बचत हुन्छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन है। त्यसैले हामी पहिलो यसलाई पाँचवटा भागमा हामीले पाँच भागमा विभाजन गरेर अनि पाँचवटा पोइन्टहरू बताउँदैछु कि हजुरलाई है। परमेश्वरप्रति होइन ध्यान वा हृदय लगाउनु एउटा त्यो भने, अर्को चाहिँ हामीले अस्ति हेरेका थियौँ हाम्रो प्रार्थना परमेश्वरको प्राथमिकता र प्रतिज्ञामा केन्द्रित हुनु होइन। त्यसलाई हामीले कुन हिसाबले हेरेको थियौँ भने तपाईँको राज्य आओस् होइन, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यसको भनाइअनुसार चाहिँ हाम्रो प्रार्थना चाहिँ उहाँको प्रतिज्ञा र उहाँको प्राथमिकतामा चाहिँ केन्द्रित हुनु होइन। यसको मतलब हामीले प्रार्थना गर्दा कसरी प्रार्थना गर्ने भन्ने कुरा नै हो है। हुन त हामी प्रार्थना हामी सबैलाई थाहा छ, हामी दिनदिनै प्रार्थना गर्दछौँ अवश्य नै, तर मत्ती 6:9-13 सम्मले हामीलाई के बताउँदैछ भन्ने कुरा हामीले सिक्दैछौँ क्या है। ओके, हामी तेस्रो पोइन्टमा जाउँ न त है। समयको अभावले गर्दा पहिलो पोइन्ट दोस्रो पोइन्टलाई मैले रिभ्यू गर्न पाइनँ, सायद हजुरहरूले सायद रेकर्ड होइन रेकर्डमा सुन्न सक्नुहुन्छ। हामी तेस्रो पोइन्टमा जान्छौँ भने प्रार्थनाद्वारा परमेश्वरको प्रबन्ध भेटाउनु है। अस्ति हामीले अझ यसरी सुन्यौँ, पाँचवटा पोइन्टहरूलाई हेर्दा हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाम पवित्र होस्। यसले के बताउँदछ भने हाम्रो हृदय होइन परमेश्वरप्रति केन्द्रित गर्नु हो भने तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् होइन। यसले के बताउँदैछ भन्दा हाम्रो प्रार्थना परमेश्वरको प्राथमिकता र प्रतिज्ञामा केन्द्रित हुनु भन्ने कुरा हामी बुझ्दछौँ होइन। यो प्रभुको प्रार्थनाको भाव के हो भन्न खोजेको क्या होइन। अनि अर्को चाहिँ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यसले के बुझाउँछ भने परमेश्वर हाम्रो प्रबन्धकर्ता हुनुहुन्छ भन्ने कुरो बुझाउँछ नि त होइन। त्यो कुरा अर्थात् प्रार्थनाद्वारा परमेश्वरको प्रबन्ध भेटाउनु होइन। अर्थात् हामीमा अभावहरू छ भने, हामीमा आवश्यकताहरू छन् भने हामी प्रार्थनाद्वारा प्रभुमा राख्दछौँ। प्रभु हाम्रो को हुनुहुन्छ? पिता हुनुहुन्छ होइन। अस्ति हामीले सुनेका थियौँ नि, I dare to call him father होइन। इस्लाम धर्ममा पिता भन्ने चाहिँ छँदै छैन उनीहरूको होइन। उनीहरूको परमेश्वरलाई पिता भन्ने त उनीहरूको कुन चराको नाम थाहै छैन होइन। त्यसैले त्यो गवाही जो पुस्तक लेख्ने महिलाले होइन, उसको अनुभव होइन, जब एकचोटि उसले पिता भन्ने साहस गरेर उसले के अनुभव पायो भन्ने कुरा उसले बताउँदै थियो नि त होइन। अस्ति हामीले सुनेको थियौँ। त्यसैले परमेश्वर हाम्रो पिता हुनुहुन्छ। यदि उहाँ हाम्रो पिता हुनुहुन्छ भने उहाँ के हुनुहुन्छ? अवश्य प्रबन्धकर्ता पनि हुनुहुन्छ होइन। त्यसैले प्रार्थनाद्वारा हामीले के खोज्ने? उहाँको प्रबन्ध खोज्ने होइन। हाम्रो दैनिक आवश्यकताहरू सबै वास्ता र फिक्रीहरू उहाँले नै गर्नुहुन्छ भनेर हामीलाई बाइबलले बताउँदछ है। यूहन्ना 16:3 होइन, दोस्रो भागमा, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा होइन, प्रभु येशू ख्रीष्टको नाउँमा, यसको मतलब उहाँको इच्छामा, उहाँको प्रतिज्ञाको आधारमा हामीले पितासँग जे माग्छौँ उहाँले त्यो हामीलाई दिनुहुनेछ अरे होइन। यही कुरा चाहिँ यूहन्ना 16:23 बताउँदछ। फिलिपी 4:19 यसो भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा होइन, यो चाहिँ के अरे पावलले लेख्दैछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हरेक खाँचो, हरेक खाँचो है। त्यसैले प्रार्थनाद्वारा परमेश्वरको प्रबन्ध हामीले भेटाउनु होइन। यसैले हामीलाई केही आवश्यकता छ, हामीमा घटी बढी कमी छ भने हामी के गर्छौँ? प्रार्थना गर्छौँ, पितालाई प्रार्थना गर्दछौँ र उहाँ चाहिँ प्रबन्ध गर्नुहुन्छ होइन। हामीलाई हाम्रो आजको दैनिक भोजन दिनुहोस् भन्नुको अर्थ भनेको भावले त्यो जनाउँदछ होइन, अथवा त्यसको भाव त्यो हो, ख्रीष्ट येशूमा उहाँले हरेक खाँचो पुरा गरिदिनुहुनेछ। त्यसपछि 4:6 र 7 यसरी लेख्दछ, अझै पावल प्रेरितले भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने होइन। समझले नै भ्याउन नसकिने बुझ्नुहुन्छ नि, हामी सबैले बुझ्छौँ नि होइन। परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन है। जे मागे पनि हरेक खाँचो समझले नै भ्याउन नसक्ने, अझ अर्को ट्रान्सलेसनमा त सारा समझलाई माफ गर्ने भनेर लेखेको छ होइन। परमेश्वरको शान्ति हाम्रो हृदय र मनलाई के अरे रक्षा है। त्यसैले हामी भरोसासहित परमेश्वरमा जाहेर गर्ने, विश्वाससहित हामी जाहेर गर्ने, धन्यवादसहित हामी के गर्ने? जाहेर गर्ने। र उहाँले के गर्नुहुन्छ? सुन्नुहुन्छ। किन सुन्नुहुन्छ? उहाँ हाम्रो पिता हुनुहुन्छ, त्यसैले सुन्नुहुन्छ। आमेन है। हाम्रो स्वर्गीय पिता सदैव के हुनुहुन्छ? दिन तयार हुनुहुन्छ क्या। उहाँमा सबै थोक छ, सबै चिज उहाँकै हो। उहाँ त कतिफेर मेरो सन्तानले माग्छ र म दिउँला भनेर उहाँ के गर्नुभएको छ? कानठाडो गरेर बस्नु भएको छ। आमेन है। उहाँ उदार साथ दिन, प्रशस्त साथ दिनलाई उहाँ चाहिँ होइन, पोखिनी गरेर दिनलाई उहाँ चाहिँ चाहनुहुन्छ क्या है। बाइबलले भन्छ नि त, तिमीहरू माग्दैनौ पाउँदैनौ भनेर। हामी माग्दैनौँ त्यही भएर पाउँदैनौँ। माग्न त माग्छौँ, फेरि आफ्नो कुअभिलाषा होइन, आफ्नो स्वार्थी अभिलाषा पुरा गर्ने हिसाबले माग्छौँ अनि पाउँदैनौँ पनि भन्दछ। अहिले हेरौँला त्यो पनि। उहाँ चाहिँ होइन अनुग्रही कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। याकुब 4 त्यही भन्दछ, अघि मैले भने जस्तो। तर होइन, फेरि तर भन्ने शब्दले कुरालाई र कुलोलाई चाहिँ के गर्छ? मोड दिन्छ नि त होइन। जस्तो याकुब 4 होइन, अघि मैले भने जस्तै हामी माग्न त माग्छौँ, अयोग्य रीतिले माग्छौँ क्या। त्यो भएर हामी के गर्दैनौँ, पाउँदैनौँ है। याकुब 4मा हेरौँ न त। याकुब 4को सुन्दै हुनुहुन्छ नि है? कसैलाई निद्रा त लागेको छैन नि? निद्रा लागेछ भने फेरि अलि झ्याउ झ्याउ तरिकाले बोल्नु पर्ला, अथवा हामी फेरि पिसाब फेर्न जाने, अलिकति रिफ्रेस भएर आउने नि गर्न सक्छौँ होला, अथवा कुनै एक्टिभिटी पनि गर्न सक्छौँ होला है। म आशा गर्दछु हजुर निदाउनु भएको छैन। विषय एकदम साधारण विषय छ तर महत्त्वपूर्ण विषय छ है हामी विश्वासीहरूको लागि है। ओके, याकुब 4मा 1बाटै पढिदिन्छु ल। तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शारीरिक अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ है। हामी इच्छा त गर्छौँ, पाउँदैनौ रे। तिमीहरू हत्या गर्दछौ, लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ है। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्दछौ है। अब मेरो छोराले अब 18 नि पुगेको छैन, अनि मलाई चाहिँ त्यो 250 सिसीको भिआर बाइक चाहियो बाबा भन्यो भने मैले तँलाई ला भनेर भ्याट्टै मैले कहाँ दिन्छु र होइन। अब उसले आफ्नो अभिलाषा पुरा गर्नलाई मागिरहेछ। अब हुनसक्छ साथीभाइको सङ्गतमा या के होइन, अर्काको सोरसोरमा एउटा उसलाई अभिलाषा लाग्यो, फलानाले चलाएको छ, म पनि यसरी चलाउन पाएँ त होइन, स्टन्ट गर्न पाएँ त। मलाई थाहा छ नि त उसलाई आज आवश्यक छ कि छैन भन्ने कुरा होइन। त्यस्तै हामी पनि परमेश्वरसँग माग्छौँ, परमेश्वरले दिनुहुन्न। परमेश्वरलाई थाहा छ यसलाई यो दियो भने यसले के गर्छ भनेर होइन, हो कि होइन? होइन, त्यसैले कति अवस्थामा परमेश्वरले दिनु हुँदैन क्या होइन। अस्ति नै हामीले सुनेको थियौँ नि, अब मैले परमेश्वरलाई यो मागेँ, परमेश्वरले हुँदैन भन्यो, किन हुँदैन भन्यो भन्ने कुराहरू। अस्ति पनि मैले नेपालीमा सुनाएको थिएँ, कतिले बुझ्यो कतिले बुझेन होला। उहाँ के अरे हाम्रो रिजनल फेलोसिपमा क्या। ओके, अगाडि बढाउँ। अनि अर्को चाहिँ चौथो बुँदामा है, चौथो बुँदामा चाहिँ हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यसको भाव के त होइन? हुन त हामीले सिधै पनि बुझ्न सकिहाल्छौँ, तर यो के हो भने अब क्षमामा जिउनु क्या होइन, परमेश्वरका जनहरूतर्फ हामी क्षमा दिएर कृपामा जिउनु है, बुझ्नुभयो? वचनले के भन्छ भने अब हामी भेटी चढाउन जाँदा यदि तिम्रो भाइको विरुद्धमा केही छ भने पहिला मिलाप गरिहाल, त्यसपछि बल्ल भेटी चढाउ भन्छ नि त होइन। भेटी धन्यवादको भेटी हुनसक्छ, पैसाकै मात्र भेटी भन्न खोजे होइन, होइन, विभिन्न किसिमको भेटीहरू हुनसक्छ। अस्ति ताजा ताजा कुरा त हामी सबैलाई थाहा भएको कुरा नि त होइन। त्यो चार्ली कर्क भन्नेलाई मार्ने केटालाई चाहिँ उसको श्रीमतीले क्या होइन, के अरे एरिका कर्क कि के भन्ने होइन, म त्यो केटालाई होइन, त्यो यङ बोयलाई म क्षमा दिन्छु भने क्या। त्यति सजिलो छैन क्या क्षमा दिनु भनेको। भर्खरै 8-10 दिन पनि 12-13 दिन पनि भएको छैन होइन, आफ्नो श्रीमानलाई के अरे गोली हानेर मारेको, आलो घाउ आलै छ नि त है। तर कत्रो हिम्मत क्या, मेरो श्रीमानलाई मार्ने त्यो केटालाई म क्षमा दिन्छु भने उसले। क्षमा दिनु त्यति सजिलो छैन नि त, अथवा कसरी सम्भव हुन्छ भन्ने कुरा नि त। हाम्रो स्वभावले सक्दैनौँ क्या हामीले। परमेश्वरको सहायता बिना अथवा पवित्र आत्माको अगुवाई बिना हामीले क्षमा दिन सक्दैनौँ प्रिय हो, कसैलाई क्षमा दिन सक्दैनौँ। तर एरिका कर्कले क्षमा दियो। मैले त्यस्तो सबै त हेरिनँ, तर त्यो दृश्यमा हेर्दा चाहिँ ऊ क्षमा दिन उसको अनुहारबाट नि भावबाट नि थाहा हुन्छ क्या, ऊ कति ठुलो साहस गरेको देखिन्छ त्यो केटालाई क्षमा दिनको लागि है। साँच्चै नै मुखले भन्दा त सजिलो छ, तर व्यवहारमा कसैलाई क्षमा दिनु, आफ्नो श्रीमानलाई क्षमा दिनु होइन। श्रीमान भनेको के हो?
सबै थोक हो नि त, होइन? संसारको देव भन्नाले गलत अर्थमा होइन कि जस्तो हिन्दूहरूमा त पति देव भव भन्छ नि त, होइन? भन्न खोजेको त्यो अर्थमा भन्न खोजेको क्या, मतलब सुरक्षा, संसारमा सुरक्षा दिने भनेको त श्रीमान हो नि त, होइन? प्रबन्धकर्ता संसारमा हेर्ने हो भने त श्रीमान हो नि त, होइन? त सबै थोक हिसाबले श्रीमान हो नि त। एउटा श्रीमान त घरको पुजारी हो, घरको राजा हो, घरको अगमवक्ता हो, होइन? एउटा घरको पास्टर पनि हो। त त्यो व्यक्तिलाई न मारिदियो, होइन? त त्यो मार्ने व्यक्तिलाई क्षमा दिनु भनेको चाहिँ सम्भव छैन क्या हाम्रो तरिकाबाट, परमेश्वरको सहायता बिना अथवा पवित्र आत्माको अगुवाई बिना, है। मत्ती 11:24 र 25 हामी, के अरे मर्कुस 11:24 र 25 पढौँ न है। मर्कुस 11:24 र 25। 24 भन्दा अगाडि अघि मैले भन्दै थिएँ हजुरहरूलाई, 22बाट हेरौँ है त। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। 23मा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ, होइन? अघि मैले गवाई दिएको थिएँ नि त्यो नानीले, होइन? त्यो पहाडलाई चाहिँ यही वचन सुनेको कारणले गर्दा त्यो पहाडलाई चाहिँ यो मबाट हटोस्, यहाँबाट हटोस् भनेर प्रार्थना गर्यो, पहाड हट्यो भने जस्तै। ओके, 24 र 25 हामी पढौँ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। आमेन है। हामी आफै स्वर्ग जान सक्दैनौँ नि त। स्वर्ग कसैले देखेको छ र? छैन नि है। नरक कसैले देखेको छ? छैन। तर हामीलाई थाहा छ नि स्वर्ग पनि छ नरक नि छ भनेर, है। त हामी अब कसै पृथ्वीको कुनै पनि व्यक्तिले म तिमीलाई स्वर्ग पुऱ्याइदिन्छु भनेर भन्यो भने हामी पत्याउँछौँ र? पत्याउँदैनौँ नि, होइन? चाहे बुद्धबहादुर होस्, चाहे कृष्णबहादुर होस्, चाहे मै हुँ भन्ने जुन बहादुर भए पनि, किन भन्नुहोस् न त उनीहरू आफै गएको छैन अनि हामीले कसरी पत्याउने भने? यदि अहिलेसम्म स्वर्ग कोही गएको छैन भने त कसैले हामीलाई स्वर्ग पुऱ्याइदिन्छु भनेर हामी पत्याउँछौँ र पत्याउँदैनौँ नि त, होइन? एउटै मात्र उपाय छ क्या प्रिय। मैले प्रायः सुसमाचार सुनाउँदा त्यही बताउने गर्छु क्या। एकदम सिम्पल लजिक क्या, एकदम कमन सेन्सको कुरा हो क्या। एउटै मात्र उपाय छ, अरू केही पनि छैन। स्वर्गबाट कोही आउनु पऱ्यो क्या, त्यति नै हो, त्यहाँभन्दा अरू विकल्प केही पनि छैन है। किनभने हामीले त कसैले स्वर्ग देखेको छैन नि त, होइन? त यदि हामी स्वर्ग जाने हो भने स्वर्गबाट कोही आउनु पऱ्यो क्या, अनि हामीलाई उसले लैजानु पऱ्यो, त्यहाँभन्दा अरू विकल्प छैन है। त्यसैले हामीलाई स्वर्ग लाने चाहिँ ख्रिस्ट मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ जो स्वर्गबाट आउनुभयो, होइन? उहाँ आफैले भन्नुभयो नि त स्वर्गबाट आएको मै हुँ भनेर, है। हामीलाई बाधा गर्ने पहिलो कुरा त हामी स्वर्ग जान नसक्ने कारण हामी हाम्रै पापको कारणले हो नि त, होइन? हामी स्वर्ग नजाने र त्यो पापलाई मेटाइदिन प्रभुले जुन कार्य गर्नुभयो, होइन? हाम्रो अपराधहरू, हाम्रा अब यसलाई कसरी भन्ने है, हामी चाहेर पनि नचाहेर पनि हामी जन्मदै पापमा जन्मिन्छौँ क्या प्रिय। त्यो कारणले गर्दा हामी के हुन्छौँ, स्वर्ग जान हामी सक्दैनौँ। मैले पाप गरेर भन्दा पनि अब पापमै जन्मेपछि आदमदेखिकै पाप हामीमा सर्दै सर्दै आएपछि हामी स्वभावैले पापी छौँ। हामी चाहेर पनि नचाहेर पनि हाम्रो स्वभावमै पाप छ। परमेश्वर अति पवित्र हुनुहुन्छ र पवित्र परमेश्वरको अगाडि पाप चाहिँ सम्भव छैन। त्यसैले त्यो पाप हटाउनलाई प्रभु येशू ख्रिस्ट आउनुभयो, होइन? त्यो हाम्रो पाप उठाइ लैजानुभयो, क्रुसमा के हुनुभयो, बलिदान हुनुभयो। तर परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यसैले उहाँ मृत्युलाई जित्नुभयो नि त, होइन? संसारमा हेर्छौँ भने मृत्युलाई जित्ने अहिलेसम्म कुनै पनि मान्छे छैन, कुनै मान्छे छैन। एउटै मात्र व्यक्ति छ जसलाई हामी येशू ख्रिस्ट भन्दछौँ, जसले मृत्युलाई जित्नुभयो।
किनभने उहाँ 3 दिनपछि के हुनुभयो? पुनरुत्थान हुनुभयो। फेरि सोच्न सक्छ, ए बुढो भएर मऱ्यो होला नि, होइन, न होइन, उहाँ फेरि के हुनुभयो? स्वर्गारोहण हुनुभयो। जीवितै 40औँ दिनमा उहाँ स्वर्गारोहण हुनुभयो। र उहाँले नै के प्रतिज्ञा गर्नुभएको छ? म फेरि आउँछु भनेर। उहाँ जानुभन्दा अगाडि के भन्नुभयो? मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छ, यदि नभएको भए म तिमीहरूलाई भन्ने थिएँ र, होइन? उहाँले त्यसो भन्नुहुन्छ। अझ उहाँले के भन्नुहुन्छ? म ठाउँ तयार गर्न जाँदैछु, म ठाउँ तयार गरेपछि म फेरि तिमीहरूलाई लिन आउनेछु भनेर भन्नुभएको छ। उहाँले हजारौँ काम जे भन्नुभयो त्यो पुरा गरिसक्नुभयो भने अब एउटा सानो काम उहाँले पुरा गर्नुहुन्न त? पुरा गर्नुहुन्छ। हामी त्यसैले त विश्वास गर्छौँ। आमेन। त्यसैले हामीलाई बाधा गर्ने, समस्या गर्ने, अपराधीहरूलाई हाम्रो विरुद्धमा कुरा लगाउनेहरू, होइन, अब यो हाम्रो व्यावहारिक कुराहरू क्या, हामीलाई मन नपराउनेहरू, हाम्रो विरुद्ध अब होइन, अब कचिङ्गल मचाउनेहरू, होइन, आफ्नो चाहे आफ्नै परिवारको सदस्यहरू हुन सक्ला, सासू हुन सक्ला, ससुरा हुन सक्ला, होइन, दाई दिदी हुन सक्ला, होइन, जो भए पनि हामीले क्षमा दिनु आवश्यक छ प्रिय, है। अझ यो इस्लाम धर्ममा त जस्तो म एउटा इस्लाम परिवारमा जन्मेँ, मुस्लिम धर्म, इस्लाम धर्ममा, मुस्लिम भन्ने त त्यो उस भयो होइन, इस्लाम धर्म। यदि म इस्लामलाई छोडेर होइन इसाई भएँ भने मेरो सबैभन्दा ठुलो दुश्मन को भयो होइन? आफ्नै परिवारको सदस्यहरू भयो क्या है। त्यस्तो हुन्छ। अब आफ्नो परिवारबाट अर्को धर्म मान्यो भने उसलाई के गर्नु पर्यो? अब उनीहरूको नीति अनुसार त उसलाई चाहिँ मार्नै पर्यो है। यो यस धेरै यो मैले निकै सुन्ने गर्छु यो गवाईहरू क्या, के अरे इस्लाम धर्मबाट इसाईमा आएकोहरू र परिवारले कसरी उनीहरूलाई खेदो गर्यो, कहाँसम्म भयो भन्ने कुराहरू क्या। तर ती व्यक्तिहरूले त्यो आफ्नो परिवारको सदस्यहरूलाई क्षमा दिएको कुराहरू क्या प्रभुमा आएपछि बडो अचम्मको गवाईहरू सुन्छौँ। अनि प्रायःसो यो के अरे इस्लामहरूमा मिडल इस्टमा प्रायःसो चाहिँ उनीहरूले चाहिँ दर्शनहरूद्वारा, सपनाहरूद्वारा चाहिँ प्रभुको दर्शन पाएको कुरा गवाईहरू धेरै सुन्नमा आउँछ है। ओके, हामीले मानिसहरूलाई होइन क्षमा दिन सकेन भने हाम्रो प्रार्थनामा चाहिँ बाधा पुग्छ क्या। प्रार्थनाको शक्ति हुँदैन भनौँ न एक हिसाबले भन्ने हो भने। त्यही भएर भाइको विरुद्धमा केही छ भने पहिला मिलाप गरिहाल भनेर प्रभुले भन्नुहुन्छ, अनि बल्ल हामी प्रार्थनामा आउन सक्छौँ प्रिय है। त्यसैले हामी दैनिक रूपमा हामीले प्रार्थना, क्षमा माग्नु कुरा, क्षमा माग्ने कुराहरू होइन, प्रभुमा क्षमा माग्ने कुरा, क्षमा दिने कुरा, प्रार्थना गर्दा हामी होइन धन्यवाद मात्र दिँदैनौँ नि त होइन, हाम्रो कमजोरीहरू, हाम्रो पापहरू पनि हामी के गर्छौँ, प्रभुमा ल्याउँछौँ, पश्चाताप गर्दछौँ अनि क्षमा माग्दछौँ। अनि मात्र हाम्रो प्रार्थनाको सम्बन्ध चाहिँ के हुन्छ होइन, विकास हुन्छ, प्रार्थनाको सम्बन्धमा विकास हुन्छ। हामीलाई चोट पुर्याउनेलाई, हाम्रो भावनामा चोट पुर्याउने, चाहे शारीरिक रूपमा चोट पुर्याउने होस् है, हामीले उनीहरूलाई चाहिँ विश्वास के अरे उनीहरूलाई क्षमा दिनु चाहिँ अति नै महत्त्वपूर्ण छ, ताकि हाम्रो प्रार्थना के हुन सकोस्। प्रार्थना भनेको त प्रभुसितको सम्बन्ध हो नि त होइन, हाम्रो परमेश्वरसितको सम्बन्ध हो। जब हामी क्षमा दिन सकिरहेका छैनौँ भन्यो भने हाम्रो सम्बन्ध परमेश्वरसित असल हुन्छ भन्ने मलाई लाग्दैन, बुझ्नुभयो? त्यसैले यदि हामी अक्षमाको होइन हृदयमा जिउँछ भने, कसैलाई क्षमा दिन सकिरहेको छैन भने हाम्रो प्रार्थनामा बाधा हुँदछ है। अनि हामी पापमा जिरहेका छौँ, हामी अधर्ममा जिरहेका छौँ भने हामीले प्रार्थना गरेर परमेश्वरले सुन्नुहुन्छ होला त? हामी पापमा जिरहेछौँ त हामीलाई पवित्र आत्माले हामीलाई कायल गरिरहेको छ, हाम्रो विवेकले भन्दैछ you are wrong, you are wrong भन्दैछ होइन। र हामी फेरि परमेश्वरमा आउँछौँ भने प्रार्थना प्रभावकारी हुँदैन प्रिय। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ भन्ने मलाई लाग्दैन है। भजन सङ्ग्रह 66:18 टिबिएस बाइबल यस्तो भन्छ, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन। मैले भन्नै परेन, बाइबलले भनिदियो। हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ। तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेको छ, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। यशैयाले पनि त्यही भन्दछ 59:1 र 2 मा। पतिहरूले पत्नीहरूलाई कमजोर पात्र सम्झी अबला ठानी साथै जीवनका अनुग्रहका साझा हकदार सम्झी आदर गर्ने, बुद्धिमानी साथ उनीहरूसँग बस्ने, ताकि हाम्रो प्रार्थना नरोकियोस्, हैन, प्रार्थनामा बाधा नआइपरोस्। पहिलो पत्रुस 3:7। श्रीमान श्रीमती बिचमा पनि सम्बन्ध छैन भने हाम्रो प्रार्थना के छैन? प्रभावकारी छैन, हैन। त्यो प्रार्थनामा पनि परमेश्वरको अगाडि सुनवाई हुँदैन भन्ने कुरा हामी बुझ्दछौँ। ओके, हामी अन्तिम भागमा जाउँ। अन्तिम भाग चाहिँ अथवा अन्तिम बुँदा चाहिँ यस्तो छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। यसको भाव के त, हैन? अर्थात् परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ है, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ र हामी चाहिँ उहाँको सुरक्षा र शक्तिमा भर पर्ने कुरा यहाँ यसले बताउँदैछ। हामीलाई परीक्षामा नल्याउनुहोस्, हैन, पर्न नदिनु, तर दुष्टबाट छुटाउनुहोस्। जस्तो बच्चाहरू खेल्दा झगडा गर्दा जस्तो ए त्यसको बा त डिएसपी हो रे नि, डिएसपी भने बुझ्नुहुन्छ है, त्यसको बा त डिएसपी हो रे नि भने होइन। अनि उसको बा चाहिँ कहिले पनि सिभिलमा हुँदैन, जहिले पनि ड्रेस लाउँछ, जहिले पनि डिएसपी हो, ऊ सुत्दा पनि डिएसपी हो, उठ्दा पनि डिएसपी हो, होइन। ऊ चाहिँ के हुँदैन, अफ ड्युटी भन्ने कहिले पनि छैन। अनि अरू बेला खेल्ने बेला त याद हुँदैन, अनि जब ए मेरो बा त डिएसपी हो, म तिमीले के गर्यो भने म बाला भनिदिन्छु भन्यो भने त्यो बच्चा डराउँछ क्या साथीभाइ। त्यो हुन त त्यो उदाहरण त मैले पहिले पनि दिएँ होला, उसको साथी ऊभन्दा दुई गुणा ठुलो होला होइन, ए बलियो होला, र पनि ए यसको बा त डिएसपी हो, यसले त मलाई फेरि नत्र यसलाई के गर्यो भने त यसको बाले मलाई फेरि होइन आएर ठिक गरिहाल्छ भनेर के गर्छ, त्यो सानो कमजोर भए पनि त्यो कमजोरीसित पनि डराउँछ क्या। किन होला? किनभने उसको बा त डिएसपी हो नि त है। हामी पनि त्यस्तै हौँ क्या, हाम्रो बा चाहिँ, हाम्रो पिता चाहिँ डिएसपी हुनुहुन्छ है। त्यो भएर जस्तै म हिउँ भन्ने के भन्छ अन्डरटेकर आए पनि हामी चाहिँ डराउँदैनौँ है। अन्डरटेकर चाहिँ डराउँछ डिएसपी देखेर है। ओके, अनि यहाँ म हजुरलाई केही बताउन चाहेँ अझै प्रार्थनाको बारेमा क्या। प्रार्थनाको बारेमा भन्नाले शैतानले आफ्नो दूतहरूलाई के भन्छ भन्ने कुरा यस्तो भन्छ अरे। शैतानले आफ्नो दूतहरूलाई तैँले त्यसलाई प्रार्थना गर्नबाट रोक्नुपर्छ हैन। शैतानले आफ्नो दूतहरूलाई भन्छ, विश्वासीलाई क्या प्रार्थना गर्नबाट रोक्नुपर्छ अरे। यदि त्यसले प्रार्थना गर्न सक्यो भने तँलाई त्यसले जित्नेछ, तर यदि त्यसले प्रार्थना गर्न सकेन भने तैँले त्यसलाई जित्नेछस्। बुझ्नुभयो है? यदि हामी प्रार्थना गऱ्यौँ भने अघि भने जस्तै त्यो ठुल्ठुला पहाडहरू पनि के हुनेछ, उखेलिएर समुद्रमा खस्नेछ। तर हामी प्रार्थना गरेनौँ भने के हुनेछ हैन, शैतानका दूतहरूले हामीलाई जित्नेछ। शैतान त्यो बेला काँप्छ जब सबैभन्दा कमजोर विश्वासी पनि, हैन, सबैभन्दा कमजोर विश्वासी पनि कहिल्यै मण्डली नआउने, बाइबल पढ्ने परै जाओस्, अब बाइबल अध्ययन भन्ने कुन चराको नाम हो थाहै छैन, हैन, तर प्रभुलाई ग्रहण गरेको छ, विश्वासी हो, तर संसारिक छ र पनि एकदम कमजोर विश्वासी भनौँ, त्यो हिसाबले कमजोर होइन, विश्वासी पनि आफ्नो घुँडा टेकेर जब प्रार्थना गर्दछ शैतान पनि के हुँदछ अरे? थरथर थरथर हुन्छ अरे, काम्छ अरे, है। प्रार्थनामा के छ? शक्ति छ, है। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले सुन्नुहुन्छ, है। जब हामी डिएसपीको नाम लिन्छौँ त्यो मै हुँ भन्ने पनि के हुन्छ? डराउँछ, है, यसको बाद त डिएसपी हो भनेर, है। त्यसैले हामीले प्रार्थना गरेको चाहिँ शैतानले चाहँदैन। अनि हामी पनि पापी स्वभावमा जिउँछौँ भने हामी पापी स्वभावमा नि प्रार्थना गर्न मन लाग्दैन क्या, है। अनि संसारले पनि हामीले प्रार्थना गरेको चाहँदैन, बुझ्नुभयो? त्यसैले यो कुराहरूबाट हामीले विजय पाउनु आवश्यक छ, है। अनि जब हामी प्रार्थना गर्दै जान्छौँ भने पितासितको सम्बन्धमा पनि हामी नजिकिँदै जान्छौँ, होइन? हाम्रो सम्बन्ध गाढा हुँदै जान्छ भने अनि शैतानको रणनीतिहरू पनि हामीले थाहा पाउँदै गर्छौँ रे क्या, थाहा पाउँदै जान्छौँ रे, बुझ्नुभयो? ओके। अनि मत्ती 6:13लाई अझै नजिकबाट हेर्दा क्या, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेछ नि, यसलाई अझै नजिकबाट हेर्दा चाहिँ के हुन्छ अरे भने हामीलाई अगुवाई गर्नुहोस् नत्र त हामी परीक्षामा पर्नेछौँ, है, र हामीलाई दुष्टबाट छुटकारा गराउनुहोस्। यसको भाव चाहिँ त्यो हुन्छ अरे अझै नजिकबाट हेर्दा, हैन? हामीलाई अगुवाई गर्नुहोस् नत्र त हामी के हुनेछौँ? परीक्षामा पर्नेछौँ, है। यसको मतलब परमेश्वरले हामीलाई त परीक्षामा त गर्नुहुन्न नि त। परमेश्वरको काम भनेको हामीलाई परीक्षा गर्ने होइन, तर परमेश्वरले चाहिँ हामीलाई परीक्षाबाट के गर्नुहुन्छ? जोगाउनुहुन्छ, हैन? परीक्षा त शैतानले ल्याउने हो नि त, हैन? त्यसैले मत्ती 6:13लाई चाहिँ हामी अलि नजिकबाट हेर्दा चाहिँ के अरे हामीलाई चाहिँ अगुवाई गर्नुहोस् नत्र त हामी परीक्षामा पर्नेछौँ, है। त्यसैले बाइबलले हामीलाई भन्दछ नि त, हैन, निरन्तर प्रार्थना गरिरह भनेर। यसकारण हैन हामी दैनिक रूपमा प्रार्थना गर्न, निरन्तर प्रार्थना गरिरहन चाहिँ आवश्यक छ। किनभने शैतान चाहिँ के छ? सिंह, हैन, भोको सिंह चाहिँ छ। ऊ शैतान चाहिँ कसलाई खाउँ र निलिहालौँ भनेर चाहिँ, हैन, त्यो गर्जने सिंह जस्तो छ भनेर पहिलो पत्रुस 5:8 हामीलाई भन्दछ। शैतानको उद्देश्य भनेको हामीलाई मानसिक रूपमा, भावनात्मक रूपमा र शारीरिक रूपमा चाहिँ हामीलाई के गर्न चाहन्छ? आक्रमण गर्न चाहन्छ प्रिय हो, है। मत्ती 6:41 प्रभुले आफैले भन्नुहुन्छ, जागा रह, प्रार्थना गर, परीक्षामा नपर, है। तर हामी चाहिँ कमजोर हुन्छौँ बेला बेलामा विभिन्न कारणले, जस्तो आत्मा त तयार छ तर शरीर दुर्बल छ भनेर उहाँले भन्नुहुन्छ, है। एउटा अझै गवाही थियो, गवाही भन्न भ्याउँछु भ्याउँदिनँ होला, प्रार्थनाले के भयो भन्ने कुरा क्या। केही पदहरू पढाउन अझै ताकि हामीलाई सान्त्वना मिलोस्। आमेन। सुत्नु त भएको छैन नि है, कि चर्को चर्को गरेर बोलाउँ तपाईँहरूको कानमा अलि उस गर्ने गरेर? ओके, दोस्रो पत्रुस 2:9 है त। यसले के भन्दैछ भने भक्त पुरै पढिन, भक्तहरूलाई भन्नाले प्रार्थना गर्नेहरूलाई परीक्षाबाट बचाउन प्रभु जान्नुहुन्छ, अर्थात् बचाउनुहुन्छ भनेर भन्छ क्या। अनि अयुब 1:9-11 त्यहाँ के बताउँदैछ भने शैतान चाहिँ परमेश्वरको अगाडि जान्छ अनि के तिमीले मेरो दास अयुबलाई देख्यौ भनेर भन्दा चाहिँ हैन सोध्छ नि त अयुबको बारेमा शैतानलाई। अनि शैतानले के भन्छ भने बार लगाएको छ अनि त्यहाँ तपाईँले सुरक्षा दिएर पो भनेर भन्छ क्या। जस्तो परमेश्वरले हाम्रो वरिपरि सबै थोक बार लगाएर सुरक्षित गर्नुहुन्छ र शैतानले छुन सक्दैन भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ त्यो पदबाट है। अहिले जान त भ्याउँदैन होला, तर के भन्छ शैतानले चाहिँ तपाईँले उसलाई सुरक्षित दिएछ, बार लगाएर यस्तो स्ट्रङ होइन, एकदम बलियो बार लगाएर राखेछ, अनि कहाँ मैले उसलाई के गर्न सक्छु र भन्ने कुरा उसले गर्छ क्या। अथवा त्यसले बताएअनुसार चाहिँ हाम्रो वरिपरि सबै थोक बार लगाएर चाहिँ परमेश्वरले सुरक्षित गर्नुहुन्छ र शैतानले हामीलाई छुन सक्दैन है। गवाही एकदम सकारमा भने यो बिल्ली ग्राहमको एउटा पुस्तक रहेछ, यो जोन है, जोन नाम धेरै छन्, जोन जी प्याटन भन्ने रहेछ। यो श्रीमान श्रीमती अफ्रिकामा मिसनमा गएर रहेछ, मिसनरी भएर। अनि त्यहाँ के भएछ भन्दा अब अफ्रिकातिर त सबै अब आदिवासीहरू हुन्छ नि त प्रायः होइन। अनि आदिवासी अनि के हुन्छ त्यहाँ हाकिम पनि भन्दैन, के भन्छ त्यो गाउँकै उसलाई, जस त्यहाँ के भएछ, एक रात उनीहरू बस्ने ठाउँ त्यस ठाउँका आदिवासीहरू आएर आक्रमण गर्न लागेछ, चारैतिरबाट घेरेछ होइन। किनभने त्यो के अरे जोन प्याटनको परिवारलाई श्रीमान श्रीमती रहेछ, उनीहरूलाई चाहिँ त्यो घरसितै आगो लगाएर मार्न उनीहरूले खोजिराखेको रहेछ होइन। जब हामी सुसमाचार सुनाउन जान्छौँ, सुसमाचार कसैलाई मन पर्दैन, अवश्य मन पर्दैन होइन। किनभने शैतानले उनीहरूको दिमागलाई के बनाएको छ, समाजलाई अन्धो बनाएको छ नि होइन, त्यसैले बुझ्दैन बडाहरू। यो थाहा पाएपछि उसको श्रीमान श्रीमती एकदम डरायो, अनि डराई डराई चाहिँ प्रार्थना गरेछ प्रभुमा होइन, रातभरि सुत्न सकेन। तर भोलिपल्ट भइसक्दा त फेरि जस्ता तस्तै छ, केही भएको छैन है। अनि उनीहरू फर्केछ भनौँ न, हानि नगरिकन। अनि परमेश्वरले छुटकारा दिनुभयो त्यो राति। त्यो कारणले गर्दा उनीहरूले परमेश्वरलाई धन्यवाद दिए। तर एक वर्षपछि त्यो नाइके भनौँ न, हाकिम भनौँ न, त्यो गाउँको हाकिम सहित सबै त नभनौँ, त्यहाँका मानिसहरू चाहिँ प्रभुमा आएछन् क्या, मुक्ति पाएछन्, विश्वासी भएछ। अनि एक दिन त्यो जोनले सोधेछ हाकिमलाई त्यो घटनाको बारेमा, त्यो बेलामा तपाईँहरू हामीलाई आगो लगाउन आउनु भएको थियो, हामीलाई मार्न आउनु भएको, तर तपाईँहरूले किन हामीलाई, म अचम्मै लागिरहेको छु, त्यो बेलामा किन तपाईँहरूले हामीलाई मार्नु भएन, किन आगो लगाउनु भएन भनेर सोधेछ क्या। अनि त्यो बेलामा चाहिँ त्यो हाकिमले के भनेछ भने, हामीले त सेतो वस्त्र लगाएको थुप्रै मानिसहरूलाई देख्यौँ, तरवार निकाल्न तयार भएको अवस्थामा थियो, त्यसैले हामी डरायौँ र अनि भाग्यौँ भनेर भनेरहेछ क्या है। त्यसपछि यो घटनापछि अथवा त्यो सुनेपछि त्यो जोनलाई थाहा भयो कि कसरी परमेश्वरले उनीहरूलाई चाहिँ सुरक्षा दिनुभयो भनेर होइन। हामी त्यो घटनाबाट के बुझ्छौँ भने परमेश्वरलाई पुकार गर्नेहरूलाई चाहिँ उहाँले कसरी के छुटकारा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। प्रार्थनामा कति शक्ति छ भन्ने कुरा है। भजन सङ्ग्रह 991:11 परमेश्वरले यहाँ यसरी लेखिएको छ, परमेश्वरले उहाँका जनहरूलाई रक्षा गर्न स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुन्छ। भनिन्छ नि त होइन, प्रत्येक विश्वासीको लागि एउटा एउटा स्वर्गदूत छन् अरे, उहाँलाई सुरक्षा दिनलाई विश्वासीहरूलाई है। परमेश्वरले हामीलाई प्रत्यक्ष रूपमा पनि सुरक्षा दिन सक्नुहुन्छ, अप्रत्यक्ष रूपमा पनि सुरक्षा दिन सक्नुहुन्छ है। हामीलाई त कति थाहै पनि छैन हामी कति ठाउँबाट सुरक्षित भयौँ होला भनेर। त परमेश्वरले ए तिमीलाई मैले यहाँ सुरक्षा दिएँ, त्यहाँ तिमी यस्तो भएको थियो त्यो गरेँ भनेर भन्नुहुन्छ र भन्नुहुन्न नि त होइन। तर हामीलाई थाहा छैन कि हामी कस्तो कस्तो ठाउँबाट हामीलाई परमेश्वरले सुरक्षा दिनुभयो भनेर। उहाँले चाहिँ हामीलाई ए मैले यहाँ तिमीलाई सुरक्षा गरेँ, तिमी यता जाँदा यस्तो भएको थियो यसो भनेर भन्नुहुन्न होइन। तर हामी बुझ्दछौँ हामीलाई चाहिँ धेरै ठाउँबाट परमेश्वरले त्यस्ता ठाउँहरूबाट सुरक्षा दिनुभएको छ भनेर है। त्यसैले हामी धन्यवाद दिन्छौँ नि त परमेश्वरलाई जहिले पनि है। अन्तिममा 44 मिनट, अन्तिममा मैले यसरी बताउन चाहेँ, प्रार्थनाको के अरे शक्ति भनौँ न, अथवा प्रार्थनाद्वारा हामीले के गर्न सक्छौँ भन्ने कुरा। पोखरा को को जानुभएको छ? फेवाताल को कसले हेर्नु भएको छ है? पोखरा जानेहरू निकै देखेँ।
फेवाताल पनि जानुभयो होला होइन? फेवातालको एउटा सर्टेन ठाउँमा गयो भने अनि बल्ल माछापुच्छ्रे हिमाल त थाहा छ नि होइन? अनि माछापुच्छ्रेको हिमाललाई चाहिँ त्यो फेवातालमा देख्नुहुन्छ क्या है, बुझ्नुभयो है? गीत छ नि है, मैले त बिर्सेँ तर त्यति मात्र याद छ। कति याद छ? फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया, यति मात्र थाहा छ है। त्यो माछापुच्छ्रे हिमाल भनेको परमेश्वरको सिद्ध योजना है, त्यो पुरा भइसकेको योजना है। जब परमेश्वरको योजना चाहिँ एक हिसाबले हामीले नदेखे पनि त्यो पुरा भइसकेको योजना भनेर हामी बुझ्न पर्ने हुन्छ क्या, बुझ्नुभयो नि? किनभने उहाँले अब म 5000 वर्षपछि यो गर्छु भनेर अहिले भन्नुभयो भने हामी के बुझ्न सक्छौँ भने त्यो पुरा भइसक्यो भनेर हामीले बुझे हुन्छ क्या, किनभने उहाँले भन्नुभएपछि त्यो हुन्छ नि त, हो कि होइन? त्यसैले अब 5000 वर्षसम्म कुरेर बस्नुपर्छ भन्ने छैन, उहाँले भनेपछि पुरा हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसैले उहाँको सिद्ध योजना चाहिँ पुरा भइसकेको योजना भनेर बुझ्न सकिन्छ। त्यो उहाँको सिद्ध योजना होइन, त्यो स्वर्गमा पुरा भइसकेको योजना चाहिँ हामीले चाहिँ पृथ्वीमा ल्याउनु भनेको चाहिँ त्यो माछापुच्छ्रे हिमाललाई चाहिँ फेवातालमा ल्याउनु बराबर। तर पापद्वारा धमेलिएको कारणले गर्दा होइन त्यो स्वर्गको सिद्ध योजना हाम्रो जीवनमा होइन यो पृथ्वीमा असम्भव हुन्छ। त्यसैले त्यो फेवाताल धमिलिएछ भने अनि त्यो माछापुच्छ्रेको छाया चाहिँ देखिन गाह्रो हुन्छ होइन, धमिलो छ नि त, हल्लिएको छ। तर जब त्यो फेवाताल चाहिँ एकदम निष्पट भनौँ न, एकदम हल्लिएको छैन, शुद्ध छ होइन, छ भने अनि त्यो पोस्टकार्डहरू पनि देख्नु भएको छ होला तपाईँहरूले। अनि त्यो फेवातालमा चाहिँ त्यो छाया एकदम क्लियर देखिन्छ क्या होइन। अर्थात् प्रार्थनाद्वारा त्यो सिद्ध पुरा भइसकेको योजना चाहिँ पृथ्वीमा पुरा हुन सक्छ अरे क्या, बुझ्नुभयो नि? प्रार्थनाद्वारा सम्भव छ अरे। प्रभुले त्यही भन्नुभयो नि त मत्ती 16मा, म तिमीलाई स्वर्गका राज्यका साँचोहरू दिनेछु, जो तिमीले पृथ्वीमा होइन, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो पृथ्वीमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ है। के रहेछ? चाबी प्रार्थना रहेछ है, प्रार्थना है। प्रार्थनाको चाबी चाहिँ येशू ख्रीष्टसँगै हामीलाई उहाँले दिनुभएको छ। स्वर्गमा पुरा भएको योजना प्रार्थनाद्वारा पृथ्वीमा हामीले पनि होइन ख्रीष्ट येशूमा पुरा गर्न सक्दछौँ। हामीले क्या, हामीले भन्नाले तपाईँ हामी कमजोरीहरूले, हामी एकदम कमजोर दुर्बल विश्वासीहरूले है। यो चाहिँ के हो? अनुग्रह हो, यो चाहिँ अवसर हो, यो सहुलियत हो। आमेन है। त्यसैले मत्ती 6:9-13 को प्रभुको प्रार्थना चाहिँ त्यो प्रार्थनाले त्यो भाव देखाउँछ होइन। त्यो प्रार्थना चाहिँ त्यो प्रार्थनाले हामी यी कुराहरू बुझ्न सक्दछौँ है। हामी अघि पनि हेरौँ, स्वर्गदूतहरू पनि हाम्रो प्रार्थनाद्वारा, स्वर्गदूतहरूलाई पनि हाम्रो प्रार्थनाद्वारा प्रयोग गर्न हामी सक्छौँ है। एक हिसाबले भन्ने हो भने त स्वर्गदूतभन्दा पनि मानिसहरू हामीहरू अझै एक तह माथि छौँ भनेर बताउँदछन्। उनीहरू सेवा गर्ने आत्माहरू भनेर होइन हिब्रू 1:14 बताउँदछन्। आमेन। हुन्छ, परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह। माफ गर्नुहोला अलि ढिलो भयो।